आउँदो असोज 3 गतेदेखि धरहरा सञ्चालनमा ल्याउने सरकारको निर्णय। निरन्तर ओह्रालो यात्रामा रहेको नेप्से 2602 अङ्क पुगेर फर्कियो। टिकटकले खुलायो नेपालका लागि जागिर। क्षेत्रलाई लगानी मैत्री वातावरण दिन सरकार तयार छ, प्रधानमन्त्री ओली। बालुवाटारमा देउबालाई ओढाए ओलीले दोसल्ला। लागु औषध कारोबार गरेको आरोपमा पूर्व सांसद ढाका कुमार श्रेष्ठ पक्राउ। ब्रेकिङ टाइम्स नेपालमा स्वागत छ। यी र यस्तै महत्त्वपूर्ण समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नबिर्सनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नवनिर्मित धरहरालाई अब आउने असोज 3 गतेदेखि अस्थायी रूपमा सञ्चालनमा ल्याउने सरकारले निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले संविधान दिवसको अवसर पारेर असोज 3 गतेदेखि धरहरालाई अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको जानकारीमा आएको छ। धरहरालाई सङ्घीय सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी दिइएको छ। 72को भूकम्पले भत्किनु अघि सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई धरहरा सञ्चालनको जिम्मा दिएको थियो भने यस अघिका निर्णयहरूलाई अब आजको मन्त्री परिषदको निर्णयले खारेज गरेर धरहरालाई सङ्घीय सरकार मातहतको सहरी विकास मन्त्रालय अन्तर्गत सञ्चालन र व्यवस्थापन गर्ने गरी निर्णय गरेको छ। यससँगै काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्दै आएको धरहरामा अब सङ्घीय सरकार मातहतको सङ्घीय सहरी विकास मन्त्रालयले धरहराको सञ्चालन र व्यवस्थापनको जिम्मा लिने भएको छ। केही दिनदेखि निरन्तर ओह्रालो यात्रामा रहेको शेयर बजार परिसूचक नेप्से आज पनि 78.31 अङ्कले वृद्धि भएर 2688.53 अङ्कमा पुगेर बजार बन्द भएको छ। बजार खुल्दै गर्दा बिहान 2625.46 अङ्कबाट खुलेको बजार न्यूनतम बिन्दु 2606.72 अङ्कमा पुगेर पुनः उकालो यात्रामा लागेको थियो। बजार बढ्न थालेपछि कारोबार रकममा पनि सामान्य वृद्धि भएको छ। शेयर बजार परिसूचक नेप्से बन्द हुँदै गर्दा 2688.53 बिन्दुमा पुगेर बन्द भएको हो। आजको कारोबार रकम भने 8 अर्ब 16 करोड 92 लाख 74 हजार 612 रुपियाँ 81 पैसाको रहेको छ भने 1 करोड 94 लाख 33 हजार 154 किता सेयर किनबेच भएको छ। त्यस्तै जम्मा 1,03,462वटा कारोबार भएको छ। आज सेयर बजार परिसूचक बढ्दै गर्दा 229 कम्पनीको मूल्य वृद्धि भएको छ भने 12वटा कम्पनीको मूल्य घटेको छ। त्यस्तै 3वटा कम्पनीको मूल्य यथास्थितिमा रहेको छ। नेपालमा 9 महिना लामो प्रतिबन्ध खेपेको टिकटकले प्रतिबन्ध फुकुवा भए लगत्तै नेपालका लागि कर्मचारी माग गरेको छ। टिकटकले हालै public policy manager global public policy पदमा नेपालका लागि कर्मचारी आवश्यक भएको भन्दै आवेदन खुलाएर कर्मचारीको माग गरेको छ। 21 भदौमा टिकटकले सबै शर्त मान्न तयार रहेको बताउँदै नेपाल सरकारलाई पत्र पठाएपछि टिकटकमाथिको प्रतिबन्ध हटेको थियो। 6 भदौमा बसेको मन्त्री परिषद बैठकले टिकटकले यदि शर्त मान्न तयार भएमा प्रतिबन्ध हटाउने आशयको निर्णय लिएपछि टिकटकले सबै शर्त मान्न तयार रहेको भन्दै पत्र पठाएको थियो। त्यस लगत्तै 21 भदौमा टिकटकले शर्त मान्न तयार रहेको भन्दै पत्र पठाएर आफूमाथिको प्रतिबन्ध हटाउन माग गरेको थियो। त्यस लगत्तै सरकारले नेपालमा दर्ता हुनुपर्ने पोइन्ट अफ कन्ट्याक्ट अर्थात् सम्पर्क केन्द्र खोल्नुपर्ने, नेपालको पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाका क्षेत्रमा सहयोग गर्नुपर्ने लगायतका शर्त मान्न टिकटक राजी भएपछि टिकटकलाई सरकारले प्रतिबन्ध फुकुवा गराएको थियो। टिकटकको युए स्थित कार्यालयले गरेको विज्ञापनमा कतिजना कर्मचारी मागिएको भन्ने खुलाइएको छैन, तर सेवा सुविधा बारे पनि उल्लेख गरिएको छैन। पब्लिक पोलिसी म्यानेजरले नेपाल सरकारसँगको सम्बन्ध सुमधुर राख्ने र सरकारको नीतिको आधारमा तोकिएको जिम्मेवारी पूरा गर्नुपर्ने शर्त राखेको छ। टिकटकमा रहेको जोखिम तथा सङ्कट व्यवस्थापन गर्ने र सरकारसँग सहकार्य र साझेदारी गर्दै कम्पनीको र प्रयोगकर्ताको हित प्रवर्धन गर्ने काम यस्ता कर्मचारीहरूले गर्नेछन् भनेर टिकटकले उल्लेख गरेको छ। टिकटकलाई विश्वासिलो बनाउँदै नेपालमा यसको राजनैतिक, कानुनी, नियामकीय चुनौती सामना गर्ने जिम्मेवारी पब्लिक पोलिसी म्यानेजरको हुने पनि उल्लेख गरेको छ। सार्वजनिक नीति वा सरकारी सम्बन्ध र वकालत कार्यमा प्रत्यक्ष अनुभव भएका व्यक्तिले टिकटकले आफ्नो कर्मचारीका लागि नियुक्तिका लागि योग्य हुनेछन् भन्दै उल्लेख गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानी मैत्री वातावरण बनाउन सरकार तत्पर रहेको जिकिर गरेका छन्। नेपाल उद्योग परिसंघ र भौतिक यातायात तथा पूर्वाधार विकास मन्त्रालयको आयोजनामा बिहिबार सुरु भएको नेपाल पूर्वाधार सम्मेलन 2024लाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निजी क्षेत्रसँग हात मिलाएर जान आफूहरू तत्पर रहेको बताएका हुन्। पूर्वाधार विकास आर्थिक वृद्धिका लागि उत्प्रेरक पक्ष हो। यस तथ्यलाई मनन गर्दै हामीले हाम्रो सडक पूर्वाधार विकास, ट्रान्समिटर लाइन आदिको विकासमा प्राथमिकता दिएका छौँ। प्रधानमन्त्री ओलीले भने, यस प्रयासमा तिनै तहका सरकारसहित सबैको हातेमालो र सकारात्मक साथको अपेक्षा हामीले गरेका छौँ। प्रधानमन्त्री ओलीले भने, कोभिड-19 पछि नेपालको अर्थतन्त्र क्रमशः पुनरुत्थान हुँदै गएको र नेपाल केही वर्षभित्र अल्पविकसित मुलुकबाट विकसित मुलुकमा स्तर उन्नति हुने पनि जिकिर गरेका छन्। लागु औषध कारोबार गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाकाकुमार श्रेष्ठ पक्राउ परेका छन्। लागु औषधसहित पक्राउ परेका एक युवकले उक्त लागु औषध ढाकाकुमार श्रेष्ठको दिया फार्मेसीबाट किनेको भन्ने बयान दिएपछि पूर्व सांसद श्रेष्ठलाई कास्की प्रहरीले पक्राउ गरेको हो। 3 साउनमा प्रहरीले रोल्पा घर भई पोखरा बस्ने 42 वर्षका प्रकाश थापा मगरलाई लागु औषध ट्रपाइनको 97 चक्कीसहित पक्राउ गरेको थियो। उनले उक्त औषधि कहाँबाट किनेको हो भन्दा पोखरा महानगरपालिका 9 स्थित पृथ्वी चोकमा रहेको दिया फार्मेसीबाट खरिद गरेको भन्ने बयान दिएका थिए। त्यसपछि उक्त फार्मेसीका सञ्चालक को हुन् भनेर खोज्दै जाँदा पूर्व सांसद ढाकाकुमार श्रेष्ठ सञ्चालक रहेको पाइएपछि जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरेपछि बिहिबार जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको हो। जन्मदिनको अवसर पारेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीले दोसल्ला ओढाएर जन्मदिनको शुभकामना दिएका छन्। संवैधानिक निकायको रिक्त रहेको पदमा नियुक्ति सिफारिस गर्न संवैधानिक परिषद बैठक बोलाउने विषयमा प्रधानमन्त्री ओलीले सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई परामर्शका लागि बोलाएका थिए। त्यही सन्दर्भमा प्रधानमन्त्री ओलीले सभापति देउवालाई जन्मदिनको शुभकामना दिँदै दोसल्ला ओढाएका हुन्।